छैन के हो दाजु? दाजु।
अपुइ महेन्द्र, आम्मामा, कहाँबाट हौ यत्रो दिन बादमा? कहाँ छ?
यतै छु हौ दाजु, कहाँ हुनु, तिम्रोमा आउनु नमिलेको मात्रै हो।
आम्मामामामा, निकै पो भएछ होइन अहिले। ल अलिक अगाडि आइज न। ल त सुना न, के छ कसो छ?
के सुनाउनु हो, सबै एज it is, सबै as it is.
As it is चाहिँ नभन न हौ, सधैँभरि सधैँ सबै एज it is कहाँ हुन्छ? तँ नै कति बुढो भएछस् अन्त, कहाँ छ एज it is? तर अहिले जति बुढो देखिँदैछ नि त्यति बुढो त होइनस् नि तँ। तँ त ऊ मेरो श्यामसँगैको होइन? तिमीहरू त एक दिनको जेठो कान्छो हो। तिमीहरू सानोमा स्कुल पनि सँगै गएको, सँगै स्कुल कलेज गरेको।
दाजु, अघि मैले त्यो पढेँ कि यो श्याम बितेको पनि 39-40 वर्ष भइसक्यो।
भयो नि हो, अन्त अहिलेको कुरा हो।
त्यही त दाजु, सम्झेर ल्याउँदा साह्रो दुःख लाग्छ। यो श्याम पढ्नुमा जहिले पनि फर्स्टै फर्स्ट हुने, खेलकुदमा त्यतिकै राम्रो, नाटक, सङ्गीत, कला, डिबेटमा त्यतिकै राम्रो,
एकदम हो, हो। हो, हो। हो, हो।
सोसियल वर्कमा त्यतिकै।
एकदम।
यसले नगरेको र नजानेको कुरो चाहिँ केही थिएन।
एकदम पक्का हो, पक्का।
तर यिनीहरूले जुन ज्यान गुमाए नि, त्यो चाहिँ फोकटमा गुमाएको छ, फोकटमा। यस्ता हजारौँ होनहार दाजुभाइ दिदीबहिनीले फोकटमा गुमाएको छ ज्यान, फोकटमा।
फोकटमा अरे? यिनीहरूले आफ्नो ज्यानको बलिदान माटोको लागि दिएको हो, त्यसलाई तँ फोकट भन्छस्? सरम लाग्दैन?
यिनीहरूले बलिदान दियो माटोको लागि, सम्झौताहरू भयो बाटोहरूको लागि, हात लाग्यो शून्य भयो लाटोको लागि। तिमीले के पायो? यसले के पायो? यो जस्तो हजारौँ शहीदहरूले के पायो? यिनीहरूले बलिदान दिएको थियो माटोको निम्ति। खोइ त्यो माटो, त्यो माटोको नाम के हो? कसैलाई थाहा छ त्यो माटोको नाम? कसैले बोल्न सक्छ त्यो नाम अहिले? आफ्नो अधिकारको माटोको नाम उच्चारण गर्न समेत डराउनु पर्ने स्थिति छ यहाँ। यही हो यिनीहरूले दिएको बलिदानको उपलब्धि। 27 जुलाईको दिन शहीदले पाउने एउटा बर्को, एउटा खदा, एउटा कम्बल, एउटा प्रमाणपत्र अनि सानो लिफा अनि एउटा फ्रेम। त्यही हो यो श्यामले दिएको बलिदानको मुक्ति। यो जस्तो हजारौं शहीदहरूले बलिदान दिएको छ। दाजु, असन्तुष्ट छ शहीदहरू, अतृप्त छ शहीदका आत्माहरू।
अन्यौलमा छ प्राण गुमाएका यिनीहरूका मुद्दाहरू। अन्यौलमा छौँ हामी, दिग्भ्रमित छौँ हामी, कन्फ्युज छौँ हामी, कन्फ्युजनमा बाँचिराखेका छौँ।
खै, म त हरेस खान्छु हौ महेन्द्र भाइ।
खानुपर्छ, खानुपर्छ, खानुकै लागि त हामी जन्मेको हौँ यहाँ। फेरि हामी त मेहनतै नगरी, परिश्रमै नगरी फोकटे खानु पायौँ भने त कति रमाउँछौँ अघि। हामी अरूको भनाइ खान्छौँ, गाली खान्छौँ, लात खान्छौँ, हेपाइ खान्छौँ, यहाँसम्म कि आफ्नो मान स्वाभिमान पनि बेचेर खान्छौँ, इमान धर्म समेत बेचेर खान्छौँ। खानै मात्र छ हाम्रो जिन्दगी, खानु र सुत्नु मात्रै हाम्रो जिन्दगी। न कुनै उद्देश्य छ, न कुनै लक्ष्य नै छ। जानवरको भन्दा माथि छैनौँ है हामी, जानवर भन्दा माथि छैनौँ हामी।
अरे कहना क्या चाहते हो?